अहिले तपाईँ हेर्दै हुनुहुन्छ Khoj Nepal online YouTube channel. Khoj Nepal online खोज्दैछ नेपालीलाई।
इराकस्थित अमेरिकी सेनाको हवाई अड्डामा इरानले आक्रमण गरेको छ। अमेरिकी ड्रोन आक्रमणमा आफ्ना सैन्य कमान्डर कासिम सुलेमानी मारिएपछि क्रुद्ध बनेको इरानले त्यसको प्रतिक्रिया स्वरूप इराकमा रहेको अमेरिकी सेनाको दुई हवाई अड्डामा दर्जन बढी ब्यालिस्टिक मिसाइल आक्रमण गरेको हो। अमेरिकाको रक्षा विभागले इरबिल र अल असदका अलग अलग सैन्य अखडामा इरानबाट मिसाइल आक्रमण भएको पुष्टि गरेको छ। पेन्टागनका अनुसार मिसाइल आक्रमणबाट अमेरिकी हवाई अड्डामा हताहती भएको छ या छैन भन्ने बारे प्रश्न हुन बाँकी रहेको छ। इरानी सरकारी टेलिभिजनले इराकस्थित अमेरिकी सैन्य अखडामा इरानले आक्रमण गरेको जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्देशनमा आफ्ना सैन्य कमान्डरको ज्यान गएकाले त्यसको बदला स्वरूप प्रतिआक्रमण गरेको इरानी रेभोल्युसनरी गार्डको भनाइरहेको छ। उसले अमेरिकालाई सहयोग गर्दै आएकाहरूलाई पनि आक्रमण गर्ने चेतावनी दिएको छ। इराकस्थित सैन्य क्याम्पहरूलाई स्थानीयले आवास लगायतका पूर्वाधारमा सहयोग गर्दै आएका छन्। आफ्ना सैन्य अखडामा भएको आक्रमणबारे अहिलेसम्म ट्रम्पले धारणा सार्वजनिक गरिसकेका छैनन्। यद्यपि व्हाइट हाउसले एक विज्ञप्ति जारी गर्दै इरानलाई कसरी जवाब दिने भन्नेबारे परामर्श भइरहेको जनाएको छ। इराकमा रहेका अमेरिकी सेनामाथि भएको आक्रमणको रिपोर्टले हामी सतर्क छौँ। राष्ट्रपति डोनाल्ड ट्रम्पलाई घटनाबारे जानकारी गराएर राष्ट्रिय सुरक्षा समूहसँग परामर्श गरिरहेका छौँ, व्हाइट हाउसकी प्रवक्ता स्टेफनी ग्राम्सले विज्ञप्ति जारी गर्दै भनेकी छन्। गत शुक्रबार बगदादस्थित विमानस्थलमा अमेरिकाले गरेको ड्रोन आक्रमणमा इराकी सैन्य कमान्डर कासिम सुलेमानी सहित 6 जना मारिएका थिए। घटनापछि इरान र अमेरिका बीचको कटुता उत्कर्षमा पुगेको छ। इरानले आफ्ना सैन्य कमान्डरको हत्याको बदला लिने पूर्व घोषणा अनुरूप आक्रमण थालेपछि मध्यपूर्व अशान्त बन्न लागेको भन्दै चिन्ता व्यक्त गर्न थालेका छन्।